नम्राहा सेखे लिब्राबो सेथे रिबेही राखाबा सेन्दे मे खेलेब्राहा सेन्दे मे निम्रास्तेबेही रेही लाब्राबो सुन्दोमो नम्राहा सेखे लिब्राहा रेखे लिब्राबो सेन्दे मे खेलेब्राहा सेथे रिबा राबा सेन्दे रिबाहा। धन्यवाद येशू, तपाईँको महिमा गर्दछौँ, तपाईँको नाउँलाई अति उच्चमा उचाल्छौँ। प्रभु येशू, तपाईँको पवित्र नाउँमा माग्दछौँ। सबैले भन्नेछौँ आमेन। हामी धेरै समय वचन त हेर्ने छैनौँ, तर म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कामबाट डाइरेक्ट आउनुभएको छ तपाईँहरूमध्ये कतिजना, अनि जतिको हिजो काम थियो तपाईँ पनि धेरै थाक्नु भएको छ। आज हाम्रो चर्च अस्ट्रेलियामा सुरु भएको, अफिसियल रूपमा दर्ता भएको आजको दिन एक वर्ष पुगेको छ र परमेश्वरको महिमा होस् यसको लागि। र म तपाईँलाई भन्न चाहन्छु, म चाहन्न कि तपाईँहरूले यो सुन्दै गर्दाखेरि गलत धारणाले सुन्नुभएको होस्। जो धन्यवादी हृदयको व्यक्ति हुन्छ, धन्यवादी हृदयको व्यक्तिले परमेश्वरबाट धेरै आशिष पाएको हुन्छ। धन्यवादी हृदय भएको व्यक्ति परमेश्वरको मार्गमा हिँडिरहेको छ, उहाँको इच्छामा हिँड्छ। वचनले भन्छ यदि कोही परमेश्वरको इच्छामा हिँड्न चाहन्छ भने धन्यवादी हृदय होस् उसको। यसकारण जब मैले यो कुराहरू तपाईँलाई बारम्बार भन्ने गर्छु, यसको मतलब यो होइन कि तपाईँहरू एकदम घमण्डी भएर हिँड्न सुरु गर्नुहोस् र आउन लागेको आशिष पनि नआएर बिग्रेको होस् तपाईँको जीवन। त्यही भएर घमण्डलाई ध्यान दिनुहोस्। यदि कसैले तपाईँलाई धन्यवादी दिँदैछ, तपाईँले गर्नुभएका कार्यहरूको बारेमा कसैले प्रशंसा गर्दैछ भने तपाईँ धन्यवादी हुनको लागि हो। मैले कतिचोटि देखेको छु, मैले पास्टर बुवाहरूमा पनि के देखेको छु, धेरैचोटि हामीले पास्टर बुवाहरूको सेवा गरेको छौँ धेरै ठाउँहरूमा। अनि कति पास्टर बुवाहरू निकै नम्र हुनुहुन्छ, तर कति पास्टर बुवाहरूलाई एकदम आदर गरेर हजुर पास्टर बुवा भनेर एकदम आदर गरेर, जुन हाम्रो सानैबाटको हामीले सिकेको, हामीले हेमन्त गुरुबाबाट सिक्यौँ, त्यो अङ्कुर नरुलाजीबाट सिक्यौँ, उहाँहरूको सेवकाईबाट, र हामीले धेरै आदर गर्थ्यौँ अरू परमेश्वरको दासहरूलाई पनि। अनि आदर गर्दा गर्दा उहाँहरूले केसम्म बुझ्न थाल्नुभएको छ भन्दा यसलाई केही आउँदैन रहेछ, उसको केही छैन रहेछ, उसको केही पनि रहेनछ, त्यही भएर ऊ धन्यवादी छ, एकदम आदर लिए हो गुरुबा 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 गर्छ भनेर त्यस्तो सोच्न थालेर, अनि उमेश भाइ यस्तो यस्तो भन्न थालेर कतिजनाको त्यो माइन्डसेट चेन्ज हुन्छ। अनि मैले मनमा सोध्छु कि तपाईँलाई महान सोचेर हामीले आदर गरेको होइन, तपाईँ परमेश्वरको अभिषिक्त दास हो र अभिषिक्तको आदर गर्नुपर्छ, धन्यवादी हुनुपर्छ, त्यही भएर आदर आशिष पाएको हो भनेर हाम्रो माइन्डसेट त्यो हुन्छ। तर उहाँहरूले गलत सोच्न थाल्नुहुन्छ अर्कै, पहिलो भेटमा, दोस्रो भेटमा, तेस्रो भेटमा सबै चेन्ज हुँदै जान्छ र उहाँहरूलाई लाग्छ कि यति नम्र भएर आएको छ भने उसलाई मबाट पैसा चाहिएको छ कि, मबाट केही हेल्प चाहिएको छ कि। तर केही हेल्प चाहिएर नम्र भएको होइन, धन्यवादी भएको होइन, धन्यवादी हृदय भएको भएर धन्यवादी भएको, ताकि परमेश्वरको इच्छा पुरा हुँदै जाओस् हाम्रो जीवनमा। धन्यवादी हुनेको लागि परमेश्वरको इच्छा पुरा हुँदै जान्छ। यसकारण म तपाईँलाई धन्यवाद दिन चाहन्छु परमेश्वरको दास भएको नाताले। यो सेवकाई जुन हामीले अस्ट्रेलियामा सुरु गरेको छौँ, कसरी सुरु भयो त? जब हामीले अस्ट्रेलियामा सङ्गति सुरु गर्ने निर्णय गऱ्यौँ, सङ्गति सुरु गर्ने निर्णय गर्दाखेरि सङ्गति गर्ने ठाउँ थिएन। अनि जुन मैले आज तपाईँलाई यो घटना भन्दैछु, आउने दिनहरूमा जब हजारौँको भिडमा हामीले सङ्गति गर्नेछौँ। आज म यहाँ बाहिर निस्केर ट्राइपोड लिनलाई निस्केको थिएँ कारमा, अनि मैले भन्दै थिएँ परमेश्वर जम्मा एउटा दुईवटा तिनवटा यस्तो थोरै कारहरूमा मात्रै मान्छेहरू हाम्रो सङ्गतिमा आउँदैछन्, तर एक दिन म तपाईँको नाउँमा आज भविष्यवाणी गर्दैछु, यति धेरै कारहरू आउनेछ, यो पुरै प्याक हुनेछ, हामीले सङ्गति गर्ने ठाउँ पुरै जाम हुनेछ, अद्भुत काम हुनेछ र यति धेरै मान्छे आउनेछन्, पार्किङ पनि पुग्ने छैन, त्यति धेरै गाडीहरूमा सङ्गति आउनेछन् भनेर मैले आफैलाई परमेश्वरको नाममा आफ्नो आत्मामा भविष्यवाणी बोल्दै हिँडिराखेको थिएँ एक्लै। तर सङ्गतिको सुरुवात चाहिँ कसरी भयो त? सङ्गतिको लागि हल चाहिएको थियो, घर थिएन। अस्कार बाबुको घरबाट हामीले सङ्गति सुरु गऱ्यौँ। यदि त्यो परिवारले सहायता नगरेको भए सङ्गतिको लागि ठाउँ हुन्थेन। सङ्गतिको लागि ठाउँ त पायौँ, अब सामान किनेको छौँ, गिटार बोक्नु पर्यो, स्पिकर यताउता ओसार पसार गर्नु पर्यो, ट्रेनमा घुम्दै जान त भएन। अनि कसैको पनि कार थिएन। तपाईँले सोच्न सक्नुहुन्छ, हाम्रो चर्चमा कसैको पनि कार थिएन। अहिले सबैको परिवारसँग कार छ, तर त्यो बेला कसैको पनि कार थिएन। अनि दिलीपलाई भेट्यौँ हामीले, अनि दिलीपको कारमा हामी हिँड्थ्यौँ कति महिना, लगभग 8-9 महिना हामी जब घरमा सङ्गति गर्थ्यौँ त्यसरी, हाम्रो चर्च रजिस्ट्रेसन हुनुभन्दा पहिला हरेक शनिबार मलाई लिन आउँथे, सामानहरू ओसार्थे र मलाई लिन आउँथे, उसलाई लिन जान्थे, उसलाई लिन जान्थे, सबलाई बटुलेर लिएर जान्थे, लिएर आउँथे। एउटा मात्रै कार। तर अहिले परमेश्वरको अनुग्रहले हामीले चर्चको हल पाएका छौँ। परमेश्वरको अनुग्रहले सबैको कार छ, परमेश्वरको अनुग्रहले हामी झन् अर्को हलमा पनि जाँदैछौँ केही समयपछि। तर म तपाईँलाई भन्न चाहन्छु, हामी जहाँ जाँदै गर्दा पनि सुरुवातमा जो व्यक्तिहरूले हामीलाई यो दर्शन र यो बोझलाई एउटा यो प्रार्थना र सङ्गतिलाई मद्दत गर्नुभएको छ, त्यो अद्भुत छ, एकदम अद्भुत, धेरै महान। म तपाईँलाई आफ्नो हृदयबाट भन्न चाहन्छु, यो खेर जाने छैन। यसरी नै हामी परमेश्वरको काममा लागिराख्यो भने हामीले आँखाले नदेखेको, कानले नसुनेको, मनमा कल्पना पनि नआएका ती अलौकिक कामहरू परमेश्वरले हाम्रो लागि गर्नुहुनेछ। साँचो आराधना भनेको तपाईँलाई आज म सिकाउन चाहन्छु। हामी सबैले आराधनाको बारेमा हेरेको छौँ। दाउदले यसरी आराधना गरे, अनि मोसाले यसरी गरे, अब्राहमले यसरी गरे, सामुएलले यसरी आराधना गरे। त्यो सबै आराधना पृथ्वीमा गरिएको आराधना हो। तर अब म तपाईँलाई आज यस्तो आराधनाको बारेमा सिकाउन चाहन्छु जो स्वर्गमा गरियो। पृथ्वीमा गरेको आराधनाको बारेमा धेरैचोटि बाइबलमा हामी पढ्न पाउँछौँ, तर हामीले दिमागमा त्यो ल्याउँदैनौँ कि स्वर्गको आराधनाको विषयमा पनि लेखेको छ बाइबलमा। पृथ्वीमा जुन आराधना गरियो त्यो महान छ, तर स्वर्गमा जसरी आराधना गर्यो, स्वर्गको राज्य पृथ्वीमा ल्याउन छ भने हामीले त्यसरी आराधना गर्न सिक्नुपर्छ। अब म पढेर सुनाउँछु एउटा मात्रै खण्ड, प्रकाशको पुस्तक 4 अध्यायको 4 पद। यहाँ लेखेको छ, त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरिएका 24 जना धर्मगुरुहरू ती सिंहासनहरूमा बसिरहेका थिए। अब यी धर्मगुरुहरूको बारेमा म तपाईँलाई भन्न चाहन्छु। यिनीहरूलाई इङ्ग्लिस बाइबलमा एल्डर भनेर लेखेको छ, नेपाली बाइबलमा धर्मगुरु। अनि एल्डर पनि किङ जेम्स भर्जन र अरू अरू भर्जन हेर्दै जाने हो भने तिनीहरू एल्डरहरूको कस्तो पोजिसन अनुसार एल्डर थिए, तिनीहरू काउन्सलर थिए। अनि काउन्सलर थिए, काउन्सलिङ दिनको लागि, सल्लाह दिनको लागि तिनीहरू त्यहाँ चुनिएर बसालिएका थिए। र जो त्यो चुनिएर बसालेको थिए तिनीहरूले कसलाई काउन्सलिङ दिन्थे थाहा छ? परमेश्वरलाई। परमेश्वरलाई काउन्सलिङ चाहिँदै चाहिन्न, तर पनि उहाँले मान्छे राख्नुभएको छ। अब त्यो व्यक्तिहरूले कसरी आराधना गर्दै थिए, 10 पदमा पढेर सुनाउँछु। 10 पद हेर्नुहोस् सबैले, यहाँ लेखेको छ, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन्। आराधना गर्ने तरिका। र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आआफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँदछन्, हे हाम्रा प्रभु परमेश्वर, प्रभु परमेश्वर तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। अब तिनीहरूको आराधना गर्ने तरिका चाहिँ तिनीहरूले आफ्नो आफ्नो मुकुट खोल्छन्। अझ यहाँ तिनीहरूले सिंहासनको नजिकै राखिदिन्छन् भनेको छ, तर त्यो रियल ट्रान्सलेसन होइन। किङ जेम्स भर्जन पढ्नु हो भने तिनीहरूले सिंहासनको नजिकै आफ्नो मुकुट फालिदिन्छन्, परमेश्वरको खुट्टा थिम फालिदिन्छन् र दण्डवत गरेर झुकेर परमप्रभुलाई आराधना गर्छन्, प्रशंसा गर्छन्। साँचो प्रशंसा र आराधना भनेको तपाईँले आफ्नो आफ्नो मुकुट खोल्न जान्नुहुन्छ र फाल्न जान्नुहुन्छ। तपाईँको मुकुट के हो? हेर्नु, विभिन्न प्रकारको आराधना छ, तर जसले मुकुट खोलेर फालेर आराधना गर्न सक्छ त्यसको बारेमा म तपाईँलाई सिकाउँदैछु र यो स्वर्गमा गरिने आराधना हो। हामीले भन्छौँ हामीले बिजनेस गर्दैछौँ, बिजनेसले गर्दा यति बिजी छौँ कि आराधना गर्न भ्याएनौँ, जबले गर्दा बिजी छौँ आराधना गर्न भ्याएनौँ। तपाईँलाई थाहा छ तपाईँको बिजनेस तपाईँको मुकुट हो, तपाईँको जब तपाईँको मुकुट हो, तपाईँ जो हो त्यो तपाईँको मुकुट हो। जस्तै मैले कतै काम गर्छु, पैसा कमाउँछु, त्यो काम, त्यो पैसा कमाउने तरिका मेरो मुकुटहरूमध्ये एक हो। मैले वचन बोल्न सक्छु, त्यो मुकुट हो। मैले रोगी निको पार्न सक्छु, त्यो मुकुटमा राखिएको बहुमूल्य हिराहरू जडिएको हो। मैले अगमबाडी गर्न सक्छु। तर जब म आराधनामा जान्छु, आराधना गर्दै गर्दाखेरि तपाईँलाई थाहा छैन, तर तपाईँले आफ्नो मुकुट फाल्दै हुनुहुन्छ परमेश्वरको पाउदानमा। तपाईँले आफ्नो वचन बोल्ने तरिका फाल्दै हुनुहुन्छ, तपाईँले आफ्नो पैसा कमाउने जुन स्किल छ त्यो फाल्दै हुनुहुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ मलाई मुकुट दिएको छ, तर मुकुट फालेर म आराधना गर्छु तपाईँको सामने। अनि त्यो परमेश्वरले मुकुट तिनीहरूलाई फेरि फिर्ता गर्नुहुन्छ। थाहा छ कसरी? परमेश्वरले तिनीहरूको मुकुटमा झन् धेरै हिराहरू थपेर भन्नुहुन्छ, ल लगाऊ आफ्नो आफ्नो मुकुट। यदि तपाईँलाई परमेश्वरले जे काम दिनुभएको छ, जे स्किल दिनुभएको छ, जे जिम्मेवारी दिनुभएको छ, जे मुकुट दिनुभएको छ, त्यो खोलेर तपाईँले फालेर आराधना गर्न सिक्नुभयो, त्यसमा झन् थपेर परमेश्वरले फेरि दिनुहुन्छ। तपाईँको मुकुटमा त्यो बहुमूल्य पत्थरहरू झन् बढी हुन्छन् र झन् टल्किन्छन्। दुई चारवटा मात्रै पत्थर लिएर मान्छे बसिरहेका छन्, किन भन्दा तिनीहरूले आराधना त गर्छन् तर फाल्न चाहन्नन्।
भन्छन् कि मेरो यो एरियाले गर्दा म आराधना गर्न सकिनँ, मेरो त्यो एरियाले, त्यो तपाईँको मुकुट हो, त्यो फालेरै यो आराधना गर्ने। साँचो आराधना यो हो। साँचो आराधना यो होइन कि कामै छैन, मान्छेसँग गाउँमा बसेको छ, कामै छैन, केही जब सब गर्न मन लागेको छैन, के गर्छु, ल उपवास बस्छु 40 दिनको, ल त नि आराधना गरौँ, त्यो हो आराधना। परमेश्वरलाई मन पनि पर्छ। तर स्वर्गीय आराधना के हो? मान्छेले काम गरेको छ, त्यसलाई मुकुट दिएको छ, त्यो कसैको श्रीमान हो, त्यो कसैको श्रीमती हो, त्यसको घरको जिम्मेवारी छ, पसल छ त्यसको, त्यसको जब छ, त्यसको बिजनेस छ, त्यसको सेवकाई छ, त्यसको केही न केही कुराहरू दिइएको छ, त्यो तपाईँको मुकुट हो। जब तपाईँले फालेर गर्नुहुन्छ त्यो स्वर्गीय आराधना हो। स्वर्गमा खालि फोकटमा बस्ने मान्छेहरूले आराधना गरेको होइन कि या मेरो त जब सब छैन, गाउँको हो मान्छे, म त केही काम छैन, ल है आराधना गरौँ। यो यिनीहरू एल्डरहरू, धर्मगुरुहरू, यिनीहरूले स्वर्गदूतहरूलाई काउन्सिलिङ गर्छन्, जाऊ न स्वर्गदूत त्यहाँ यो गर्न जाऊ। उनीहरूले परमेश्वरलाई आएर भन्छन्, सल्लाह दिन्छन् परमेश्वरलाई, परमेश्वर अब जागृति ल्याउनु पर्छ कि नेपालमा, अब जागृति यो नियम बदल्न पर्छ कि यो देशमा। तपाईँलाई जे कुराहरू दिएको छ त्यो तपाईँले फालेर आराधना गर्न सक्नुपर्छ र त्यसपछि तपाईँले देख्नुहुन्छ परमेश्वरको महान काम, असली काम। अब म एउटा कुरा भन्दैछु तपाईँलाई। हामी अङ्कुर नरुलाजीको चर्चमा गएको थियौँ, हाम्रो पास्टर बुवाले लिएर जानुभएको थियो, पास्टर हेमन्त बरदेवा गुरुबाले। जब हामी त्यहाँ गयौँ अनि हामी चाहिँ भोलिन्टियरहरूसँगै जाउँ न, हामी पनि काम गरौँ भनेर हामी पनि निस्क्यौँ बिहान बिहानै टेन्ट लाउनको लागि। जब टेन्ट लाउन लागि गएको थियौँ अनि एकजना पास्टर हुनुहुन्थ्यो त्यति बेला, जसले अङ्कुर नरुलाजीको अधीनमा बसेर सबै कुराहरू हेर्नुहुन्थ्यो। उहाँले भन्नुभयो, उमेश ये देख रहे हो, ये भाइको एउटा उमेरमा लगभग कस्तो 40 वर्ष जस्तोको उमेरको मान्छेलाई देखाए। मैले भने हाँ, ये जो टेन्ट लगा रहा है। मैले भने हाँ देख रहा हूँ। भन्छ यो यति ठुलो बिजनेसम्यान हो, हाम्रो चर्चमा सबभन्दा धनी मान्छे यही हो, यसले चाह्यो भने प्राइभेट जेट किन्न सक्छ, टेन्ट लाउन आएको छ हेर। म हेरेको हेरेँ भाइ, मलाई नाच्छ, टेन्ट लायो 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 लायो, हामी काम गर्दै। अनि केटीहरू स्कुटर लिएर आयो, सुई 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 स्कुटर कुदाउँदै, हेलमेट नलाइकन चलाउँछन् फेरि स्कुटर त्यहाँ। अनि भन्छन् ये पीछे वाले बहन देख रहे हो जो स्कूटर पे बैठी है? मैंने कहा हाँ पास्टर जी। ये एयर होस्टेस है, अब इंटरनेशनल फ्लाइट में कहीं ना कहीं जाना होगा इसको अगले हफ्ते, लेकिन देखो टेंट लगाने आई है। बिहान उठेर दरी ओछ्याएर टेन्ट लाएर तिनीहरूले आफ्नो आफ्नो मुकुट फाल्न सिकेको। म तपाईँलाई उत्साह दिन चाहन्छु, जुन मुकुट परमेश्वरले दिनुभएको छ परमेश्वरको महिमाको लागि त्यो मुकुट तपाईँले लाउने हो, त्यही मुकुट नै तपाईँको पहिचान हो। त्यो फालेको फालै गरेर त्यहीँ रहोस् भन्ने होइन, तर टाइम आउँछ आफूलाई नम्र पारेर। अनि तिनीहरूलाई सिंहासन दिएको छ, के दिएको छ? सिंहासन, कुर्सी होइन। परमेश्वरको सिंहासनको वरिपरि 24वटा सिंहासन छ अरे, र त्यो सिंहासनमा तिनीहरू बसिरहेका छन् र सिंहासनबाट झर्छन्, भन्छन् मेरो औकात, मेरो हैसियत, मेरो शक्ति म त्याग्छु एकछिनको लागि, म घुँडा टेक्छु, आफ्नो मुकुट उहाँको खुट्टामुनि फालिदिन्छु ल। अनि तपाईँ महान हुनुहुन्छ, तपाईँद्वारा नै सबै कुरा बनिए, तपाईँको लागि नै सबै कुरा बनिए भनेर प्रुभ गर्छु। साँचो आराधना के हो? हेर्नु, तपाईँ गरेको काम, बिजनेस, ड्युटी गर्दा गर्दा तपाईँले परमेश्वरको लागि दिनुहुन्छ, त्यो साँचो आराधना हो र यो शक्तिशाली हुन्छ। यो स्वर्गमा गरिने आराधना हो। त्यसपछि स्वर्गको राज्य झरेर आउँछ पृथ्वीमा। जे स्वर्गमा पुरा हुँदैछ त्यो हाम्रो जीवनमा पुरा भएको देख्न चाहन्छौँ भने स्वर्गीय तरिकाले आराधना पनि गर्नु पर्यो। हालेलुया। मलाई थाहा छ धेरै गाह्रो हुन्छ यो, तर यो अस्ट्रेलियावाला नै आराधना हो यो जो तिनीहरूले गरे, नेपालवाला होइन। तपाईँको झन् धेरै मोतीहरू जडिन्छ तपाईँको मुकुटमा। हेर्छन् भन्छन् बाफ्रे यसलाई किन फरक मुकुट दिएको छ, यसलाई किन यति धेरै आशिष दिएको छ, यसलाई किन यो गरिएको छ, यसलाई किन त्यो दिए। त्यो मान्छे सिंहासनबाट झर्न सिक्छ, आउँछ त्यसलाई आफ्नो मुकुट फाल्न आउँछ परमेश्वरको अगाडि। हालेलुया। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको लागि तपाईँले समय निकाल्नुपर्छ। स्वर्गीय आराधना यही हो। ल म तपाईँलाई भनिदिन्छु, हेर्नु, स्वर्गीय आराधना चाहिँ जो सुपरनेचुरल आराधना हो, बिना परमेश्वरको लागि काम गरिकन गीत गाउनुहोस्, बिना परमेश्वरको लागि काम गरिकन गीत गाउनुहोस्, नाच्नुहोस्, जेसुकै गर्नुहोस्, आफ्नो पर्सनल घरमा, कोठामा, आफ्नो प्रेयर टाइममा। यदि मैले वचन नबोलिकन म प्रार्थना आराधना प्रार्थना आराधना मात्रै गरिरहेको छु, त्यो मैले स्वर्गीय आराधना गरेको होइन। आजै मैले लगभग 3 घन्टाभन्दा धेरै प्रार्थना गरेर आएको छु तपाईँको बिचमा प्रचार गर्न।
तर मेरो त्यो चर्चमा काम नगरिकन मेरो व्यक्तिगत प्रार्थना आराधनाले स्वर्गीय आराधना पुरा हुँदैन। बादलले के गर्छ? झरी वर्षाउँछ। वचन लेखेको चाहिँ सबै प्राकृतिकहरूले परमेश्वरको प्रशंसा गर्दैछन्, तर तिनीहरूले प्रशंसा मात्रै नगरेर परमेश्वरको लागि काम पनि गर्छन्। पानी वर्षाउँछन् परमेश्वरको लागि, यो पृथ्वीलाई भिजाउनको लागि। सूर्यले, वचन लेखेको छ सूर्यले आफ्नो दिशा फेर्छ जब परमेश्वरले आज्ञा दिनुहुन्छ र उसले प्रशंसा गर्छ भनेर लेखेको छ वचनमा। सूर्यले प्रशंसा मात्रै गर्दैन, उसले किरण पनि दिन्छ पृथ्वीमा, परमेश्वरको लागि काम गर्छ। बोट बिरुवाले परमेश्वरको प्रशंसा गर्छन्, तर परमेश्वरको लागि काम पनि गर्छन् तिनीहरूले, अक्सिजन दिएर हामी मानव जातिलाई। यसकारण म तपाईँलाई भन्दैछु, परमेश्वरको लागि प्रशंसा गर्नु र परमेश्वरको लागि परमेश्वरलाई आराधना गर्नु अपुरो हो, कम्प्लिट छैन, त्यो सुपर नेचुरल होइन जबसम्म तपाईँले परमेश्वरको लागि काम गर्नुहुन्न। केही न केही तपाईँलाई थाहा छ, जब तपाईँ आउनुहुन्छ र यो केही गर्दै हुनुहुन्छ परमेश्वरको लागि काम, यो साउन्ड सिस्टम सेटिङ, यो क्याजन बजाउँदै हुनुहुन्छ, गिटार बजाउँदै हुनुहुन्छ, तपाईँले आफ्नो सबै कुरा परमेश्वरलाई, प्रभु मेरो मुकुट लिनुहोस्, मेरो सिंहासन पनि त्यागे, हेर्नु म आएको छु भनेर नम्र भएर आउँदै हुनुहुन्छ। र हरेक जसले आफूलाई नम्र पार्छ त्यो उचालिनेछ। वचन लेखेको छ, यदि कोही उचालिन चाहन्छ भने आफूलाई नम्र राखोस् र त्यो उचालिन्छ। नम्र राख्ने चिन्हहरूमध्ये एक। आउने दिनहरूमा तपाईँलाई परमेश्वरले झन् ठुलो बिजनेस दिनुहुन्छ, झन् ठुलो आशिष र सफलता दिनुहुन्छ र त्यति बेला पनि परमेश्वरले तपाईँमा त्यही हृदय पाउनुभएको छ जुन आज छ। होइन, अहिले त म सिङ्गल छु, त्यही भएर आएको, बिहा गरेँ, 4वटा बच्चा हुन थालिसक्यो, 8वटा 10वटा फुटबल टिम, म त सक्दिनँ। त्यस्तो होइन, तपाईँले परमेश्वरको लागि गर्नै पर्छ, जेसुकै होस्। हेर्नु, सबैलाई सेवकाईको बोलावट हुँदैन भन्छन्, हुँदैन सबैलाई सेवकाईको बोलावट। सेवकाईमा कष्ट छ, पीडा छ, तर टेन्ट लाउनु सेवकाई होइन, आराधना हो त्यो। वचन बोल्नु, बिमारीलाई प्रार्थना गर्नु, चर्च प्लान्टिङ गर्नु मात्रै सेवकाई भनेर सोध्छन्, अनि त्यो मलाई बोलावट छैन, त्यही भएर म केही पनि गर्दैन भन्छन्। तर जेसुकै काम तपाईँले परमेश्वरको लागि गर्नुहुन्छ, कुर्सी मिलाउनुहुन्छ, त्यतै गर्नुहुन्छ, यो त सेवकाईको हिस्सा हो, यो पास्ट सेवकाईको हिस्सा होइन, त्यो आराधना हो। साँचो आराधना, स्वर्गीय आराधना, परमेश्वरको लागि काम र व्यक्तिगत प्रार्थनाको समय। हालेलुया। यसकारण म तपाईँलाई धन्यवाद दिन्छु। आजसम्म जे जति तपाईँले परमेश्वरको लागि गर्दै हुनुहुन्छ, कुनै पनि रीतिले त्यो व्यर्थ जाने छैन। र म तपाईँलाई उत्साह दिन चाहन्छु, आउने दिनहरूमा हामीले परमेश्वरको लागि अझ बढी गरौँ र हाम्रो आँखाको सामने हामीले इतिहास बनिरहेको देख्नेछौँ यहाँ अस्ट्रेलियामा। अद्भुत काम, अचम्मको कामहरू परमेश्वरले हामीद्वारा गर्नुहुनेछ। तपाईँ र हामीद्वारा परमेश्वरले केही यस्तो गर्न चाहनुहुन्छ, हामी जस्तो मान्छेको खाँचो छ पृथ्वीमा, विशेष गरी अस्ट्रेलियामा, किन भन्दा हामी यहाँ छौँ। म तपाईँलाई भनिदिउँ, अहिले भन्दाखेरि यो सुहाउँदो हुँदैन, तर म आज भनिदिन्छु, फ्युचरमा सुहाउँदो हुन्छ। मलाई जब नयाँ वर्ष सुरु हुन लाग्छ, इङ्ग्लिस डेट, अनि बहुत धेरै भविष्यवाणीको वचनहरू दिनुहुन्छ र मैले लेखेर राख्छु परमेश्वरले के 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 गर्ने हो। अनि एकजनाले मलाई भन्नुभयो कि त, अनि उहाँले मलाई सोध्नुभयो परमेश्वरले के के देखाउँदै हुनुहुन्छ। मैले भने यो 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 त्यो देशको लागि त्यो, त्यो मान्छेको लागि त्यो, त्यस्तो त्यस्तो। अनि उहाँले भन्नुभयो अस्ट्रेलियाको लागि। मैले भने तपाईँलाई थाहा छ अस्ट्रेलियाको लागि तपाईँले पत्याउनुहुन्छ भने हाम्रो चर्चको व्यक्ति होइन उहाँ। मैले उहाँलाई भने अस्ट्रेलियाको लागि भविष्यवाणी बोल्नुभन्दा पहिला म तपाईँलाई यो भन्न चाहन्छु, अस्ट्रेलियाको लागि धेरै भविष्यवाणीहरू बोलिएको छ र त्यो भविष्यवाणी पुरा होस् भनेर परमेश्वरले मलाई नेपालबाट यहाँ ल्याएको। मैले भने अहिले तपाईँलाई पत्याउँदो लाग्दैन, तर एक दिन हेर्नु होला, म अस्ट्रेलियामा भविष्यवाणी गर्न मात्रै आएको होइन, मलाई धेरै मान्छेहरूले भविष्यवाणी गरिसकेछन्, अस्ट्रेलियामा जागृति आउँछ, चङ्गाई हुन्छ, अलौकिक काम हुन्छ। हो, त्यो भविष्यवाणी पुरा हुनको लागि परमेश्वरले मान्छेहरू बटुलेर ल्याउँदै हुनुहुन्छ कता कताबाट, अनि म पनि हो नेपालबाट यसो गरेर लिएर आएको। म भविष्यवाणी गर्न आएको होइन अस्ट्रेलियाको लागि, त्यो भविष्यवाणी पुरा हुनको लागि परमेश्वरले लिएर आएको, अलरेडी भएको भविष्यवाणी पुरा हुनको लागि। अनि केही जस्तो पनि देख्नु भएन मलाई त, जब छैन उता के अरे दुध फ्याक्ट्रीमा प्याकिङ गर्न जान्छ रे, यसो गर्छ रे, हेर। त्यति बेला हाम्रो चर्च पनि थिएन, सुरु पनि भएको थिएन चर्च। घर खाना खान बोलाएको थिएँ नि, मैले भने उहाँलाई यसो यसो यसो। अब उहाँलाई कस्तो लाग्यो लागेन, तर म आज फेरि तपाईँहरूलाई भन्दैछु, परमेश्वरले केही महान गर्दै हुनुहुन्छ हामीद्वारा, धेरै महान। तपाईँ परमेश्वरलाई चाहिन्छ, परमेश्वरको हात तपाईँ हो, परमेश्वरको मुख तपाईँ हो। परमेश्वरले निको पार्न चाहनुहुन्छ। तपाईँले यसरी छुएर पोइन्ट अफ कन्ट्याक्ट चाहिन्छ। कसैद्वारा त परमेश्वरले छुन चाहनुहुन्छ र छोएपछि निको हुन्छन्, कसैद्वारा सुन्न चाहन्छन्, तपाईँको आवाज सुनेर त्यसले आत्महत्या गर्दैन। म यति बिजी छु अस्ट्रेलियामा कि मेरो तपाईँले फोन हेर्नुभयो भने यति धेरै म्यासेज हुन्छ, मैले हेर्नु भ्याउँदिनँ। हाम्रो गाउँको मेरै घरको दुई चार घर छोडेर एकजना भाइ छ, त्यसले मलाई म्यासेज गरेको थियो, दाइ नमस्ते भनेर, जो विश्वासी होइन। मैले भने यति धेरै विश्वासीहरूसँग बोल्नु छ, को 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 के के छोडा। अनि म पालै पालो जोसँग रिप्लाई गर्न पाउँछु यसरी सिरियल बाई रिप्लाई गर्दै बोल्दै आएको। पछि एक दिन त अचानक मेरो घर बस्ने एकजना भाइले मलाई त कति डर लागेको छ भनेर भन्न थाल्यो। के भयो भनेको त ऊ त्यसले भर्खर 10 क्लासको हो कि 11 क्लासको इक्जाम दिएको र टपर झुन्डेर मऱ्यो आत्महत्या गरेर। ए त्यत्रो सानो केटा। अनि मैले भने त्यसले त मलाई अस्ति म्यासेज गरेको थियो यार, म नेपालबाट अस्ट्रेलिया आइसकेँ, तर तिनीहरूले अझै पनि आशा म माथि राख्न चाहन्छन्। यो मूर्खता हो। मेरो चेलाहरू छ, लिडरहरू छ चर्चमा, यदि कसैलाई भूतले सताउँदैछ, कसैलाई दुःख दिँदैछ भने जानु चर्च। म तपाईँलाई भनिदिउँ, जो मान्छे उपलब्ध छ तपाईँको सामने, परमेश्वरले त्योद्वारा काम गर्न चाहनुहुन्छ। जो उपलब्ध छैन तपाईँले त्यसको माथि बाटो कुरेर बाटो कुरेर दुःख पाउँदैनुहुन्छ। चर्च हाम्रो पहिलाभन्दा ठुलो बन्दैछ, मान्छेहरू चर्चमा आउँदैछन्, तर म छैन त्यहाँ। अनि त्यो भाइलाई थाहा छ कि हामीले चमत्कारहरू गर्छौँ, रोगीहरू निको पार्छौँ, भूतहरू धपाउँछौँ, त्यसलाई थाहा छ कति भूत। मेरो घर एम्बुलेन्स आएर पार्क हुन्थ्यो यसरी अक्सिजन आएर गरेर। अनि तिनीहरूले देख्थे म बाहिर निस्केर, फोटो भिडियो छ यसम्म, मैले त्यसै गफ हानेर भनेको होइन, तपाईँ चाहनु पनि देखाउन सक्छु। एम्बुलेन्स खोलिन्थ्यो, एम्बुलेन्सवालाले हेर्थ्यो यस्तो गरेर, ड्राइभरले कहाँ ल्यायो त, हस्पिटल पनि होइन, केही नै होइन, कुकुर भुकेको भुके भित्र। म एम्बुलेन्सभित्र गएर त्यसमाथि हात राखेर प्रार्थना गर्थेँ, मान्छे निको भएर घरबाट जान्थे त्यहाँबाट एम्बुलेन्समा। त्यो केटाहरूले देखेको थियो। उनीहरूलाई लाग्यो कि यही मान्छेसँग म बोल्छु, यही मान्छेसँग म बोल्छु, हजारवटा म्यासेज हुन्छ मसँग। जो उपलब्ध छ परमेश्वरले त्योद्वारा काम गर्न चाहनुहुन्छ। चारैतिर सबैतिर एउटा दुईटा मान्छे उपलब्ध हुन सक्दैनन्। पास्टर जोन एनएसके आइराख्नुहुन्न यहाँ, पास्टर बेन हिन पनि बुढो भइसक्नुभयो। टिजो थोमसद्वारा मात्रै तपाईँले परमेश्वरको आवाज सुन्न सक्नुहुन्न, मद्वारा पनि सुन्नुहोस् केही त केही। मैले तपाईँलाई भन्न खोजेको के हो, जो उपलब्ध छ परमेश्वरले त्यसलाई प्रयोग गर्नुहुन्छ। तपाईँ उपलब्ध हुनुपर्छ तपाईँको काम गर्ने ठाउँको लागि, तपाईँ उपलब्ध हुनुपर्छ कसैलाई प्रार्थना गर्न, कसैलाई सुनाउन। परमेश्वरको हात बन्नुहोस्, परमेश्वरको मुख बन्नुहोस्, परमेश्वरको खुट्टा बनिदिनुहोस् र जानुहोस् त्यो घरमा शान्ति लिएर। उपलब्ध हुनुहोस्। जो उपलब्ध हुन्छ परमेश्वरले त्यसलाई प्रयोग गर्नुहुन्छ। त्यहाँ छन् उपलब्ध, तर मै चाहिएको, मै चाहिएको। त्यसलाई घमण्ड भन्ने कि मूर्ख भन्ने कि के भन्ने? जसलाई परमेश्वरले उपलब्ध राखिदिनु भएको छ त्योद्वारा परमेश्वरले तपाईँको जीवनमा ठुलो काम गर्नुहुन्छ, ठुलो काम। अस्ट्रेलियामा किन परमेश्वरको बहुत महान दासहरू छैनन्? किन परमेश्वरको बहुत महान दासहरू छैनन् अमेरिकामा जस्तो? जो उपलब्ध छ त्यसलाई स्वीकार्नुहोस्। हामी त्यति महान छैनौँ, तर परमेश्वरले उपलब्ध भएको भएर प्रयोग गर्न चाहनुहुन्छ अद्भुत तरिकाले। म नेपालमा उपलब्ध थिएँ, मान्छेले थाहा पाए कि यो उपलब्ध छ, मान्छे आउँथे खाट खाटको खाट बोकेर बोकेर। मैले भन्थेँ है बाफ्रे यो साँच्चै निको हुन्छ कि के दिनमा कि के? मैले प्रार्थना गर्थेँ येशूको नाममा भनेर, मान्छे खाट लिएर पट्टाएर खाट साट बिस्तारै चल हौ बाबा नमस्ते बाई बाई अग्ले हप्ते भनेर हिँड्दै जान्थे मान्छे। मैले भन्थेँ है यो कसरी निको भयो? मैले थाहा पाएँ उपलब्ध हुनुको शक्ति। उपलब्ध हुनु पर्यो तपाईँ र हामी। जो उपलब्ध छ त्यसलाई युज गर्नु पर्यो। Hey I love you, I love you, I love you गरेर केटीको पछि पछि लाग्ने, अनि जसले मन पराउँछ उसलाई म मतलबै नगर्ने। पहिला जसले मन पराउँछ त्योसँग त बोल पहिला। कति केटीहरूको त्यस्तै बानी हुन्छ, कति केटाहरूको त्यस्तै बानी हुन्छ। तर जो उपलब्ध छ तपाईँलाई हेर्नु न त्यसलाई, त्योद्वारा के गर्न चाहनुहुन्छ परमेश्वरले। तपाईँ उपलब्ध हुनुहोस् आफ्नो एरियामा, काम गर्ने ठाउँमा। हामी उपलब्ध हौँ अस्ट्रेलियाको लागि। दुःखको कुरा तपाईँले अघि पनि मैले भन्दै थिएँ, बुढापाकाहरू मात्रै चर्च जानुहुन्छ, अनि बुढापाकाहरू मरे, चर्च पनि बन्द भयो, चर्चहरू बिक्न थाले, बेचिदिन थाले, चर्चहरू कुनै रेस्टुरेन्ट बन्न थाले, कसैले के किनेर मन्दिर बनाउन थाले कति ठाउँमा चर्चहरू। हामी उपलब्ध हौँ र परमेश्वरले काम गर्नुहुन्छ। वचन लेखेको छ, मेरो निम्ति को जाने, हामी कसलाई पठाउँ भनेको छ। को उपलब्ध छ? को उपलब्ध छ? कोही अभाइलेबल छ जसलाई पठाउँ? हाम्रो निम्ति को जाने? अनि एकजना प्रभुको दासले भन्छ, प्रभु म तयार छु।
म उपलब्ध छु, मलाई पठाउनुहोस् भन्नुहुन्छ। ए तँलाई नै पठाउँछु, म पर्फेक्ट छैन। पर्फेक्ट? अरे हिँड्दै जानु मेरो बाटोमा, त पर्फेक्ट हुँदै जान्छस्। मबाट त ठुल्ठुलो चमत्कार हुन्न। अरे मलाई वचन राम्रो बोल्नु आउँदैन। उपलब्ध छस् कि नै? छु। हिँड त्यसो भए। जसलाई राम्रो वचन बोल्न आउँछ उपलब्ध हुन्नन्, परमेश्वरले युज गर्नुहुन्न। जसलाई धेरै ज्ञान बुद्धि विवेक होला, वचनको उपलब्ध छैनन्, केही पनि कामको हुँदैन त्यो ज्ञान बुद्धि विवेक। तर जो उपलब्ध छ, जो अभाइलेबल छ। मैले एउटा गवाई सुनेको थिएँ, तपाईँले हेर्न पनि सक्नुहुन्छ, इन्टरनेटमा पनि छ यो, राइनार्ड बङ्कीको। राइनार्ड बङ्कीलाई सानै उमेरबाट सोद्धाखेरि त के गर्छस् ठुलो भएर भन्दा म मिसनरी भएर अफ्रिका जान्छु भनेर भन्दैछन्। मनमा त्यो बोझ आउने सानैबाट। जब उमेर ढल्किन थाल्यो, जवान भए, एकदम बोझले भरिए, अनि म अफ्रिका जान्छु सुसमाचार सुनाउन भनेर अफ्रिका गए। अफ्रिका गएको भिडै बढ्दैन, भिडै बढ्दैन, भिडै बढ्दैन, बेस्ट ट्राई गरे। अनि तिनले के थाहा पाए, रोगी बिमारी निको भएपछि भिड बढ्ने रहेछ, येशूको चमत्कार त्यसरी हुने रहेछ, अनि भिड बढ्ने रहेछ। त्यसपछि रोगी निको पार्ने शक्ति भएको पास्टरहरूमध्ये एकजना अफ्रिकन, जसलाई उहाँले चिन्नुभयो र साथीको रूपमा चिन्नुभयो, अनि जसले बहुत धेरै मरेको मान्छेहरू जीवित पारेको थियो त्यो व्यक्ति बेन्सन इदोसा। अनि बेन्सन इदोसा आउनुहुन्थ्यो रेनार्ड बङ्कीले कार्यक्रम राखेको ठाउँमा र प्रचार गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, ठुल्ठुलो रोगी निको हुन्थे। र रेनार्ड बङ्कीको काम चाहिँ के थियो? आयोजना गर्ने कार्यक्रमहरू, मान्छे यताबाट उताबाट लिएर आउने, ल है एउटा ठुलो प्रभुको दास आउँदैछ भनेर कार्यक्रम बनाउने। एक दिन के भएछ, कार्यक्रम राखेछन्। जब 2-3 दिनको कार्यक्रम राखे, त्यो पास्टर पनि आउनुभयो र पास्टर आएपछि भन्नुहुन्छ, त्यो अफ्रिकन पास्टर उहाँले भन्नुहुन्छ, म आएँ तर म तिमीलाई भेट्न आएको। मलाई भेट्न? त्यहाँ क्वार टिमले गएको गएको छ, तिमी यहाँ कति बेला आयो, अबेला भयो, हिँड छिटो वचन बोल, बिमारीहरूको लागि प्रार्थना गर। तिनले भने नाइ, परमेश्वरले मलाई भन्नुभएको छ भित्र नजा सङ्गतिमा, तिमीलाई भेट्नु अनि जानु, मलाई परमेश्वरले जा भन्नुभएको छ कडा तरिकाले, म जान्छु। रेनार्ड बङ्की डराएर एकदम रिसाएर के के भयो भन्छन्, हो रोगीहरू आएको छन् निको हुनलाई, तँलाई कुरेर बसेको छन् मेरो साथी, हिँड प्रार्थना गर्न। उसले भन्छ नाइ म तँलाई भेट्न आएको, भेटेर जान्छु। हात मिलायो, भेटेँ, म गएँ भनेर गाडी स्टार्ट गरेँ, हिँड्दै रेनार्ड बङ्की हेरेको हेरे। डर लाग्यो, अब ला मान्छेले त गाली गर्ने भए, यत्रो हजारौँ मान्छे जम्मा भएको छ। त्यसपछि रेनार्ड बङ्कीले मनमा सोच्नुभयो, त्यो मान्छे जानुभन्दा पहिला भने कि तैँले प्रार्थना गर्ने हो, तैँले वचन बोल्ने हो, यसुले त्यही भन्नुभएको छ, म हिँडेँ। तिनी हिँडे। तिनले डराई डराई भने कि आज त्यो प्रचारक त आउनुभएको छैन, उहाँ जानुभयो थाहा छैन किन, तर येशू चाहिँ हुनुहुन्छ यहाँ। त्यो प्रचारकले प्रार्थना गरेर निको होला जस्तो सोचेर आउनुभएको थियो होला, माफ गर्नु होला, उहाँ त आउनु भएन, प्रभुले आउन दिनु भएन भनेर फर्किनुभयो, तर येशू चाहिँ यहाँ हुनुहुन्छ, निको हुन्छ। अब उहाँलाई उहाँकै तरिकाले उहाँकै स्टाइलमा अन्धोहरू उठ्नुहोस् भनेर अन्धोहरूलाई उठाउन लागे। प्रार्थना गरेको अन्धोहरूले आँखा देखेर हामीले देख्न थाल्यौँ, देख्न थाल्यौँ भने पहिलो चमत्कार रेनार्ड बङ्कीको। त्यसपछि जोसको साथ भरेर वचन बोलेर त्यसपछि रेनार्ड बङ्कीको चङ्गाई कार्यक्रम हेर्नु न, ममा चङ्गाईको वरदान छैन, त्यो विश्वास छैन, त्यो ठुलो काम हुँदैन होला भनेर त्यही मान्छेलाई आउनुहोस् कि आउनुहोस् भनेर बिन्ती गरिराख्नु भएको थियो। त्यो व्यक्ति जब जानुभयो कोही उपलब्ध नभएपछि उभिन पर्यो। जब त्यो व्यक्ति उपलब्ध भए थाहा पाए कि उपलब्ध भएपछि अभाइलेबल भएपछि परमेश्वरले प्रयोग गर्नुहुँदो रहेछ। अस्ट्रेलियामा ठुलो काम गर्न चाहनुहुन्छ, कोही पनि अभाइलेबल छैन। काम गर्नेले काम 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 मात्रै गर्न खोज्छन्, सेवा गर्नेले सेवा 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 मात्रै गर्न खोज्छन्, बिजनेस गर्नेले बिजनेस बिजनेस मात्रै गर्न। एकचोटिमा दुई दुईवटा काम गर्नु नि, दुईवटा खुट्टा छ, दुईवटा हात छ, दुईवटा कान छ, दुईवटा नाक छ भन्नाले पल त दुईवटा छ, नाकको एउटै नाक भयो नि, आँखा दुईवटा छ, मुख एउटा भए पनि जिब्रो छ भित्र, ओठ दुईवटा छ, दाँत 32वटा छ, काम चाहिँ एउटा गर्ने, एउटा। आज नम्रताले मलाई झन् त्यहाँ घुम्ने ठाउँमा त्यो के अरे डुङ्गा खियाउने कुरा थियो, गएको यस्तो हात खुट्टा दियो, मैले भने होइन आज प्रार्थना बस्नुपर्ने छ। मेरो शरीर थाक्दा पनि मैले भने नै शरीर थाक्यो तर म प्रार्थना पनि गर्छु, चर्च गएर प्रचार पनि गर्छु परमेश्वरको महिमाको लागि। एउटा मात्रै काम गऱ्यो भने तपाईँ असफल बन्नुहुन्छ। सेवकाई गर्नेले सेवकाई मात्रै गर्छन्, त्यही भएर गरिब हुन्छन्। सेवकाई बढ्यो मान्छे गरिब। विश्वासी ल अब छोराको स्कुल फिस तिर्नु पर्यो, के गर्ने, ला अब विश्वासीलाई फोन गर्नु पर्यो। त्यसरी स्कुल फिस तिर्नुहुन्छ गुरुबारले। किन भन्दा उहाँले सोच्नुहुन्छ एउटा काम, एउटा एउटा। अफ्रिकन पास्टरहरू छन्, यता सेवकाई छ, यता बिजनेस छ, यता एग्रिकल्चरतिर पनि हात हाल्छन्, यता बिजनेसतिर पनि हात हाल्छन्, यता सेवकाई पनि ठुलो छ उनीहरूको। अनि कतै चङ्गाई कार्यक्रम गर्न जानु पऱ्यो भने भेटी नउठ्यो भने आफ्नै पैसा हालेर ठुल्ठुलो कार्यक्रम गरेर फर्किन्छन् तिनीहरू।
हामी भेटी उठाऊ है, चङ्गाई कार्यक्रम गर्न छ, किन भन्दा हाम्रो छैन नि त केही पनि अप्सन। नेपालमा परमेश्वरको राज्य एकदम ठुलो नबढेको कारण त्यही हो। अंकुर नरुलाजीलाई मैले तपाईँलाई थाहा छ, अंकुर नरुलाजीलाई मैले कहिलेबाट चिन्छु? जब उहाँको चर्चमा 20-30 हजार विश्वासी थिए, अहिले त लाखौँमा छन्, 20-30 हजार। उहाँको घर भाडामा थियो र यति धेरै पर्दा, मैले तपाईँलाई भनेको छु नै, ढोकामा यताउता यताउता पर्दै पर्दा पार्टिसन गरे जस्तो के, किन भन्दा ठुलो परिवार बसे जस्तो माने मैले, अरू टिम मेम्बर पनि बस्थे, भाडामा बस्नुहुन्थ्यो उहाँ। यतातिर चर्च बढ्दै थियो, सेवकाई बढ्दै थियो, यतातिर टाइलहरू मार्बलहरू बेच्ने बिजनेस थियो उहाँको, अनि भाडामा बसेर त्यसरी सुरु गर्नुभएको। अहिले विश्वासी पनि बढ्दैछ, बिजनेस पनि बढ्दैछ, चर्चको कुरै नगरौँ, 100वटा 150वटा भन्दा धेरै चर्च होला उहाँको इन्टरनेसनली। एउटा काम गरेर मात्रै होइन त्यो कि म सेवकाई मात्रै गर्छु बिजनेस गर्दिनँ, न म त बिजनेस मात्रै गर्छु सेवकाई गर्दिनँ, म त हातै लगाउँछु। एयर होस्टेसले काम गर्दैछन्, प्राइभेट जेट किन्न सक्ने बिजनेसम्यानहरूले चर्चमा टेन्ट लाउँदैछन्, दरी लाउँदैछन्। एउटा काम मात्रै नगर्नुहोस्, आत्मामा पनि बढ्नुहोस्, सम्पत्तिमा पनि बढ्नुहोस्, दुईवटा त गर्नुहोस् एटलिस्ट। मेरो श्रीमतीले भन्छन्, बच्चा जन्मेपछि तपाईँले बच्चालाई धेरै माया गर्नुहुन्छ होला, मलाई गर्नुहुन्न होला, सबै बच्चातिर माया जान्छ होला। मैले भने होइन, हामीले सिक्नुपर्छ। बच्चा जन्मेपछि हामीले कहिले काहीँ के गर्छौँ, कि त मम्मीले कि त बाबाले के गर्छौँ, श्रीमान र श्रीमती बिचको मायालाई कम पारिदिन्छौँ, सबै बच्चालाई खनाइदिन्छौँ। माया पनि एकातिर खनाउने, इनर्जी पनि एकातिर खनाउने, एउटै बास्केटमा अन्डा नहाल भनेर भन्छ बिजनेसम्यानहरूले। एउटै बास्केटमा सबै अन्डा राख्यो, हिँड्यो हिँड्यो, अनि बास्केट खस्यो, फुट्यो, सक्यो। दुईवटा बास्केटमा राख्नु। एउटा काम मात्रै गरेर तपाईँ कहिले पनि सफल हुनुहुन्न। बुझ्दै हुनुहुन्छ मेरो कुरा? दुई तिनवटा गर्न कोसिस गर्नु, धनी पनि हुनु, परमेश्वरको राज्यमा पनि अघि बढ्नु। तपाईँद्वारा परमेश्वरले आफ्नो राज्य पनि बढाउनुहुन्छ, तपाईँद्वारा परमेश्वरले अरू कामहरू पनि गर्नुहुन्छ। हालेलुया। ल, हामी सबै आफ्नो स्थानमा खडा हुनेछौँ सबैजना। केही महान हुनेवाला छ। हालेलुया। मेरो मनमा हरेक दिन उमङ्ग आउँछ, तपाईँको मनमा पनि आओस्, परिस्थिति जेसुकै होस्, हरेक दिन उमङ्ग आओस्, परमेश्वरले केही महान गरिदिनुहुन्छ। मेरो व्यक्तिगत जीवनमा, मेरो स्वास्थ्यमा, मेरो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो सेवकाईमा, हाम्रो बोलावटहरूमा, हाम्रो धन सम्पत्तिमा केही महान हुँदैछ। परमेश्वरले आफ्नो महिमाको लागि यी अन्त्यको दिनहरूमा केही महान गर्न चाहनुहुन्छ। हालेलुया। रेबे खेलेब्रो सोतो राबा लब्राहा सेन्देमे। धन्यको भन्छौँ तपाईँको नाउँलाई येशू, धन्यवाद भन्छौँ तपाईँलाई येशू। रेके बे खेलेब्राहा सेन्देमे खेलेब्राहा सेन्देमे ने नेरे मेहिया नारा माखाराबा सेथेरिबा लाराहा रिकाबा राबा सोन्दोमो नाम्रा सेथेरिबा बालाराहा सेरेही। रेखो सेथे बे लिब्राबो सोन्दोमो नम्रा हासेकेले। आउनुहोस्, हामी छोटो समय अन्य भाषाहरू बोल्दै मुखहरू खोल्नेछौँ सबैले। रेखे बे लिब्रा हा राबा सेन्दे।